नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सशस्त्र जनयुद्धपछि शान्ति प्रक्रियामा आइसकेपछि अन्तरिम सरकारमा नेकपा माओवादी केन्द्र 2063 चैत 18 गते सहभागी भयो 5 मन्त्रीका साथमा। त्योभन्दा यता आइसकेपछि 66मा केही समय माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उसले आन्दोलन पनि गर्यो। त्यो आन्दोलनको तार्किक निष्कर्ष निस्कन सकेन र पछि 2077 पुस 5मा केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि ऊ फेरि पनि सरकारबाट केही समय बाहिर रह्यो। त्योभन्दा बेगरका समयमा माओवादी केन्द्र सरकारमा देखिन्छ। निकै लामो समय सरकारमै ऊ रहेको थियो र अस्ति असार 28 गतेपछि भने ऊ प्रतिपक्षमा पुगेको छ। अब प्रमुख प्रतिपक्षी दलको हैसियत नेकपा माओवादी केन्द्रले प्राप्त गरेको छ। अहिलेसम्म प्रतिपक्षमा बसेर औँलो ठाडो बनाउने अनुभव नभएको भन्दा सम्भवतः कुनै फरक पर्दैन होला। अब उसले कसरी प्रस्तुत हुन्छ प्रतिपक्षको रूपमा, त्यो बेन्चमा बसेर उसले कसरी सरकारलाई खबरदारी गर्छ, किनकि दुई ठुला राजनीतिक दलहरू मिलेका छन् र यिनले केही मेजर कुराहरू उठाएका छन्। हामी संविधान संशोधन गर्छौँ, निर्वाचन प्रणाली हटाउँछौँ, यो समानुपातिक प्रणाली र प्रदेशको पनि कुराहरू छ, त्यसलाई पनि अब एउटा अध्ययन कार्यदल बनाउँछौँ र त्यसले दिएको सुझावको आधारमा हामी अगाडि बढ्छौँ भनेर भनिरहेका छन्। माओवादीको भूमिका के हुन्छ, किनकि विशेष गरी तीनवटा मेजर कुराहरूमा उसको अपनत्व छ र उसले नै एजेन्डा उठाएको थियो। यी कुराहरूमा अब घात हुन आँट्यो भनेर प्रचण्डजीले विश्वासको मत लिने दिने भनिसक्नु भएको छ, 2047को संविधान फर्काउन खोजेको भनेर। अब यो अवस्थामा के गर्छ माओवादी केन्द्र? कतै सडक आन्दोलनमा जाने पनि चर्चा सुनिन्छ बाहिरतिर, अब फेरि त्यस्तो पनि हो कि, अथवा फेरि पनि सरकारमा जाने चलखेलका लागि ऊ तयार छ कि छैन? किनकि नेपालको राजनीति हो, अब कसैलाई प्रधानमन्त्री बन्न मन लाग्यो भने फेरि दायाँ बायाँ त त्यहाँ भइ नै हाल्छ। राजनीतिक दलहरू टुट्ने फुट्ने क्रम, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेकपा माओवादी केन्द्रका राजन दाहाल, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कहाँनिर गल्ती भयो भन्ने महसुस भएको छ? गल्ती त भयो होला नि, होइन?
होइन, गल्ती भएन, गल्ती नगर्नु नै गल्ती भयो, होइन, कमजोरी नगर्नु नै गल्ती भयो भन्ने मलाई लाग्छ। पछिल्लो समय कमरेड प्रचण्डले जुन उद्देश्य लिनुभयो, होइन, यो सरकारमा जाने, जनताका मुद्दाहरू स्थापित गर्ने, यहाँ नेपाली जनताका समस्याको दीर्घकालीन समाधान गर्ने, त्यसको निम्ति के चाहिन्छ भन्दा सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने उद्देश्य लिनुभयो। त्यो उद्देश्य अनुरूपको के भयो, हामीसँग चाहिँ अब समीकरण बनेन हो। उद्देश्य चाहिँ सुशासन, समृद्धि र सामाजिक न्याय, समीकरण कोसँग गर्नुपर्ने? ठुला पार्टीसँग, कि कङ्ग्रेस कि एमाले, उहाँहरूसँग जोडिनै पर्छ। कङ्ग्रेस र एमालेलाई सँगै लिएर गएर सुशासन, समृद्धि र सामाजिक न्यायको नेतृत्व गर्न नसकिँदछ, किनकि सुशासन भन्ने चाहिँ भ्रष्टाचार विरुद्ध अभियान, भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरिसकेपछि हामीले हजारौँ संस्था भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने, हजारौँ, सयमा होइन, त्यो छन्। केही संस्था भ्रष्टाचारका फाइलहरू खोल्दै जाने क्रममा के हो भने, के एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, उत्तेजित भइहाल्छ, होइन, समर्थन फिर्ता लिनुहोस् भन्छ, अर्को फाइल खोल्ने बित्तिकै एमाले पर्छ। भनेपछि कहाँनिर भयो त भन्दा हामीले यो बिचमा 1.5 वर्षको अन्तरालमा, होइन, कमजोरी नगरिकन जहाँ जहाँ कमजोरी छन् त्यहाँ सच्याउन खोज्ने के भयो, यो सरकार गिर्नुको चाहिँ कारण रह्यो।
तपाईँले भने जस्तो गरिदिया भए त प्रचण्डले भनेरै मेरो कार्यकाल अन्तिम पनि हुनसक्छ, म एउटा ठुलो अवसरमा छु भन्नुभएको थियो प्रचण्डजीले। प्रधानमन्त्री बन्दै गर्दा र बन्नु अगाडि पनि एउटा कार्यकालको लागि म तयार छु भन्नुभएको थियो। तर ती कुराहरूमा त जसरी डटेर लाग्नुपर्ने सक्नु भएन। बरु सरकार ढले ढल्छ, जोसँग समीकरणमा थियो मैले यो गर्न खोजे सरकार ढल्यो भन्न पाएको भए त अलिक मजा आउँथ्यो होला कि,
होइन, यो 1.5 वर्षको अन्तरालमा हामीले जे गर्नुपर्थ्यो त्यो गऱ्यौँ, होइन। नेपाली जनतालाई होइन होइन होइन, जति गर्नुपर्ने त्यति गर्न सक्नेसँग हामीसँग गणितीय हिसाबले हामी सङ्ख्यात्मक हिसाबले कमजोर छौँ।
तर जति गर्नुपर्ने त्यति गरिएन भनेर त
32 सिटको माओवादीले, होइन, समग्र राष्ट्रिय राजनीतिको नेतृत्व मात्र गरेन, यो पटक कहाँ कहाँ फोहोर छन्, फोहोरहरू जनतालाई देखाइदियो नि, सकेसम्म फोहोर सफा गर्ने, नयाँ हजारौँ मान्छेहरू अनुसन्धान दायरमा, हजारौँ मान्छेहरू जेल छन्, उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ कर्मचारी, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्रीहरू जेलै छन्। भनेपछि अझै धेरै मान्छेहरू तानिने अवस्था थियो, तानिने भएर जेल जानुपर्ने परिस्थिति सिर्जना भइसकेपछि यो नयाँ चाहिँ फेरि, होइन, बन्यतपूर्ण गठबन्धन बनेको कुरा पछिल्लो समय तपाईँलाई जानकार नै छ। त्यस कारणले गर्दा यो पटक यहाँभन्दा बढी नेकपा माओवादी पार्टीका सद्य अध्यक्ष प्रचण्डले गर्न सक्ने स्थिति थिएन। उहाँले जे गर्नुभयो, जुन प्रक्रियामा सरकारमा प्रवेश गर्नुभयो, सरकारमा गइसकेपछि हामीले अर्थतन्त्रमा सुधार ल्याउने, यहाँलाई थाहा छ अर्थतन्त्र चाहिँ श्रीलङ्काको दिशामा गइरहेको अवस्था थियो, होइन, आर्थिक सङ्कट थियो, कर्मचारी सेना पुलिस कर्मचारीले तलब खान पाउने स्थिति थिएन, त्यहाँबाट सुरु गरेको हो नि। अन्तर्राष्ट्रिय सम्बन्ध असन्तुलित थियो, त्यसपछि चाहिँ हाम्रो वैदेशिक सम्बन्धहरू चाहिँ वैदेशिक रोजगारमा जाने मजदुरहरूको असाध्यै समस्या थियो। यो पटक हामीले हाम्रो वर्ग, चाहे मिटर ब्याज पीडितलाई न्याय निरूपण गर्ने कुरा होस्, चाहे नेपाली नागरिक भएर अनागरिक बन्नुपर्ने दसौँ लाख नागरिक नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने कुरा हुन्, भनेपछि यो पटक विदेशमा जाने वैदेशिक मजदुरहरूको निम्ति टेलिमेडिसिन कार्यक्रमहरू, अरू चाहिँ एमसी प्रक्रियामा सहजीकरण, यहीँबाट जाँदाखेरि सबै चिजमा नागरिकता पासपोर्टका लाइनहरू चाहिँ बन्द गरिदिने, त्यसपछि सामाजिक सुरक्षा चाहिँ भत्ता योगदान आदि सामाजिक सुरक्षा भत्ता कार्यक्रम सुरु गर्ने, यो लगायतका धेरै काममा माओवादी केन्द्रले चाहिँ गरो, सत्य अतिक्रमण प्रचण्डले गरो होइन।
गर्न खोज्या भन्ने शब्द राम्रो होला, किनभने भुटानी शरणार्थीमा पनि जे जस्तो भयो, सुनकाण्डमा जे जस्तो परिस्थिति आयो, तपाईँहरूले गर्न चाहिँ खोज्या तर गर्न नसक्या।
त्यसो भन्न पाएन। त्यसो भने होइन, यहाँ त्यो मान्दैन, म त्यो मान्दिनँ। किनभने नक्कली भुटानी शरणार्थी प्रकरणमा जो नेपाली नागरिकलाई अनागरिक बनाएर होइन अमेरिका पठाउने जुन प्रपञ्च षड्यन्त्र थियो त्यो पनि सरकारकै संलग्नतामा, उच्च पदस्थ नेतृत्वकै संलग्नता, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड होइन, त्यसपछि चाहिँ टोपबहादुर रायमाझी, त्यसपछि बाँकी रहेका होइन नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ तपाईँलाई थाहा छ आरजु देवा पनि तानिराख्नु भएको थियो अनुसन्धानमा तानि नै जेल जानुपर्ने परिस्थिति पैदा भएपछि उहाँ कहिले सिङ्गापुर कहिले भारत लामो समय बस्नुभयो हो। पछिल्लो एउटा परिस्थितिमा सिङ्गो अनुसन्धान प्रक्रियामा जोडिएको सिआइबीको नेतृत्वको टिम नै सराको नगरिकन अब म नेपाल फर्किन भनेर जबरजस्ती गरिसकेपछि फेरि उहाँ आउनुभयो होइन, सत्य हो, उहाँ आउनुभयो त्यो मलाई एकदम याद छ।
भागिन भागिन पनि भने नि तपाईँले होइन,
उहाँहरूले एउटा दबाब चाहिँ के दिनु भने हामीले पनि के सोच्यौँ भने कमसेकम भात खाना त खानै छ, एकैचोटि चाहिँ बिचमा हात हाल्ने बित्तिकै पोल्छ होइन, बिस्तारै होइन, सत्ता ढल्छसँग मात्र सम्बन्धित भएन, कमसेकम धेरै काम गर्नुपर्ने छ, धेरै भ्रष्टहरूलाई चाहिँ अनुसन्धान दायरा ल्याउनु पर्ने छ, धेरै भ्रष्टहरूलाई जेल हाल्नुपर्ने छ, धेरै भ्रष्टहरूलाई एक्सपोज गर्नुपर्ने छ, जनतामा चाहिँ एक्सपोज गर्नुपर्ने छ।
सत्ता ढल्छ भनेर त्यसो भए त्यतिखेर
भनेपछि तुरुन्तै सरकार ढाल्दा त ती सबै काम पुरा हुँदैन भनेपछि एउटा सन्दर्भमा नक्कली भुटान शरणार्थी प्रकरणमा यहाँले भने जस्तो किनारै नलागेको होइन,
तपाईँले भने जस्तै हो भने पनि त गल्ती हो नि। तपाईँलाई थाहा थियो, तपाईँलाई त्यो कुराहरू थाहा थियो होइन, सरकारलाई थाहा थियो, हुँदा हुँदै पनि सरकार ढल्छ भनेर हामीले केही टाइम पुरेको
हामीलाई थाहा भने यस्तो हुन्छ। तपाईँले होइन म होइन त्यो त्यसो होइन, मैले भन्न खोजेको के हो भने नक्कली भुटान शरणार्थी प्रकरणमा होइन मुख्य नायिका हामीले जसरी बेचन झा जो चाहिँ आरजु देवासँग सम्बन्धित पात्र हुन् होइन, बेचन झाको गिरफ्तारी गर्न नसक्नुकै कारणले गर्दाखेरि पर्याप्त प्रमाणहरू नजुटिकन अनुसन्धान ल्याउने भन्ने हुँदैन। अब आशंका थियो, उहाँहरू केही बयानहरू आएका थिए, तपाईँलाई थाहा छ बयानमा 2 करोड रुपियाँ दिएको भन्ने कुरा प्रमाणहरू चाहिँ बोलेका थिए, त्यसलाई पुष्टि गर्ने आधार अडियो रेकर्डहरू पनि आएका थिए, त्यसलाई पुष्टि गर्न के चाहिन्थ्यो, बेचन झा नै चाहिन्थ्यो हो।
केही अडियो रेकर्डहरू थिए।
बेचन झा लामो समयदेखि चाहिँ अब भारतको चाहिँ विभिन्न प्रान्तमा बसेर सकिएको थिएन गिरफ्तारी, पछिल्लो समय गिरफ्तार पर्ने बित्तिकै यहाँलाई थाहा छ बेचन झाको गिरफ्तारी बन्ने बित्तिकै गिरफ्तारी पछि के भयो, तुरुन्तै नेपाली कङ्ग्रेसको तर्फबाट मान्य शेरबहादुर देवाजी र मान्य आरजु देवा गएर कमरेड केपी ओलीलाई त प्रधानमन्त्री दिएको, तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो। किन भन्नु पर्यो भन्दा बेचन झाको बयान लिन दिने परिस्थिति बनाउनु भएन। फेरि बेचन झा भन्ने बित्तिकै बालकोट र बुढानीलकण्ठ दुइटैसँग जोडिने होइन, बालकोटसँग जोडिएको कुरा राजेशसँग जोडिएको कुरा चाहिँ आएकै छ, अडियो टेप आएकै थियो, उहाँ पनि अनुसन्धान दायरामै हुनुहुन्छ।
यो नचाहिने ब्रान्डेड गरिदिनु भयो भनेर त संसदमा पनि कुरा उठेको थियो नि, यो बेचैन झाको कति ब्रान्डिङ गरे, कति ब्रान्डिङ गरे, एउटा बेचैन झाले गरेर केही हुनेवाला छैन भनेर।
यो कारण मैले होइन त्यो होइन, बेचन झा सामान्य होइन, त्यो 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 कसैले भनेर हुन्छ। बेचन झा सामान्य इन्डियन नागरिक हुन्, 48 सालमा नेपालमा पर्साबाट नागरिकता लिए, त्यसपछि काठमाडौँ छिरे। अहिले बेचन झाको स्थिति के छ? बेचन झा भन्ने त बिचौलिया हुन्, नक्कली भुटान शरणार्थी प्रकरणमा मुख्य नायिका हुन् होइन। बेचन झालाई सब चिज थाहा छ क्या, यो अपराध कर्ममा को को संलग्न छन् भन्ने कुरा थाहा छ। र अहिले प्रहरीले बयान लिँदा यदि चाहिँ उसले बयान ढाँट्ने बित्तिकै के छ, पोलियोग्राफी गर्ने बित्तिकै त बयान त सत्य आउँछ। त्यसो हुने बित्तिकै के हुने भयो, अनुसन्धान दायरामा जानुपर्ने भयो, जेल जानुपर्ने हुन्छ। भनेपछि दुईवटा होइन,
समय थियो नि, 17 गते नै सहमति नि 28 गतेसम्म 11 दिनको बिचमा ती कुराहरूलाई छिनोफानो गरेर सक्नेलाई हालिदिए भए हुन्थ्यो क्या।
यहाँलाई थाहा छ जुन दिन उहाँहरूले चाहिँ अब एउटा चाहिँ बदनियतपूर्ण सहमति गर्नुभयो बालकोटमा जब जानुभयो मान्य शेरबहादुर देवाजी र चाहिँ आरजु देवाजी, त्यसपछि के भयो भन्दा त्यसपछि त टोटल कमरेड केपी ओलीले फोन गरेर सबै सचिवलाई, मुख्य सचिवलाई कि तपाईँहरूले कलम नचोप्नुहोस् कि त बिदामा बस्नुहोस्, धेरै सचिवहरू बिदामा बसे, प्रहरी प्रमुखलाई बयान नलिदिनुहोस्, किनकि यहाँलाई थाहा छ यो अहिलेको संरचनामा अझै पनि के देखिन्छ भने माओवादी सत्तापक्ष हुँदाहुँदै पनि प्रतिपक्ष बन्नुपर्ने व्यवहारिक हिसाबले, किनकि यो संरचनामा जो पात्रहरू उहाँहरूद्वारा निर्देशित पात्रहरू छन् होइन, उहाँहरूले चाहिँ राखेका सेटिङमा राखेका पात्रहरू छन्, ती पात्र राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर चल्दैनन्, चलाउन सकिँदैन हो। उहाँले जुन दिन भन्नुभयो कि कङ्ग्रेस छन् कि एमाले छन्, चाहे उच्च पदस्थ अधिकारी हुन्, चाहे चाहिँ अब सचिव हुन्, चाहे अब यतापट्टि प्रहरी प्रमुख अथवा अरू कुनै अनुसन्धान गर्ने प्रमुखहरू छन्, भनेपछि आफ्ना मालिकले भनेपछि के हुने भयो भन्नुहोस् त? कलम चोप्थे। यहाँलाई थाहा छ मन्त्री परिषदको बैठक बसिसकेपछि त्यो मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणीकरण गर्नुपर्छ।
तपाईँ त्यसो भए
मुख्य सचिवले प्रमाणीकरण नगरेपछि त्यो मन्त्री परिषद निर्णय लागू हुँदैन।
लागु हुँदैन, ठिक छ,
अनि हामीले निर्णय गरेर जेल हालिन्थ्यो होइन, टेर्दैन
त्यो मुख्य सचिवले टेर्दैन भन्ने तपाईँको त्यो ब्युरोक्रेसीले चाहिँ नि त्यसमा सहयोग नगर्ने अवस्था थियो भन्ने तपाईँको।
होइन होइन। एकजना विरोधी, मैले एकजना मुख्य सचिवजीले के भन्नुभयो, तपाईँहरूलाई मैले सहयोग गरेको थिएँ, अन्त त मैले मुद्दा हालिदिनु भयो भन्नुभयो क्या। अनि हामीले के भन्यौँ भने हामीले मुद्दा हाले होइन नि, फाइल खोल्दै जाँदा तपाईँ पर्नुभयो, मुख्य सचिवलाई मुद्दा पर्यो, अहिले तपाईँलाई थाहा होला होइन।
त्यसो भए
अब चाहिँ हामीले चलाइरहेको वैकुण्ठ अर्यालजी निलम्बित हुनुपर्ने परिस्थिति भयो। भने सबै सचिवहरू, सबै मुख्य सचिवहरू, सबै जुन अहिले यो भन्छ नि राज्य माताहतका चाहिँ अख्तियार प्राप्त संस्थाका प्रमुखहरू कहीँ न कहीँ तानिएका छन्।
कहीँ न कहीँ तानिन्छन्।
तपाईँहरू स्पष्ट रूपमा भन्न सक्नुहुन्छ अहिले परराष्ट्र मन्त्री बन्नुभएका आर्जु राणा जेल जाने परिस्थिति आएका कारणले यो परिस्थिति निर्माण भएको, त्यही हो तपाईँहरूको निष्कर्ष?
यो पटकको सरकारमा जेल जानुपर्ने मान्छेहरू के छन्, सरकारमा गएका। तपाईँलाई नक्कली भुटान शरणार्थी प्रकरणमा आर्जु देवा तानिने कुरा स्वाभाविक थियो, 100% भले तानिन्छ नै, कति चाहिँ उहाँले चाहिँ अब प्रमाणहरू नष्ट गर्नुहुन्छ हेर्दैछौँ। दोस्रो कुरो के छ, गिरिबन्धु टी स्टेट कम्पनीको चाहिँ मुद्दा जबरजस्त 2 महिनादेखि नेपाली कङ्ग्रेसले उठाएको उठाइ गरो होइन। 2078 साल वैशाख 13 गतेको जुन मन्त्री परिषदको निर्णय छ, जो प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्थ्यो, त्यो निर्णय के हो चाहिँ सम्मानित सर्वोच्च अदालतले खारेज गरिदियो।
खारेज गर्थ्यो त्यसमा सट्टा भर्नाको त्यो मुद्दालाई।
खारेज गरिदिएपछि के भयो परिस्थिति भन्दा 10,000 करोड त्यहाँ चाहिँ अब कमिसन लिइसकिया छ, बैना लिएर त्यो जग्गा त बेचिसकेका छ नि त कसैलाई होइन, आधिकारिक ढङ्गले व्यक्तिको नाममा आइपुग्यो गएन नि, अब पैसा लिइसके तर व्यक्तिको नाममा गएन दलालहरू मार्फत, त्यो कमिसन कहाँ पुगेको छ भन्दा बालकोट पनि पुगेको छ। भने नीतिगत निर्णयकर्ताको हिसाबले कमरेड केपी ओली स्वभावले तानिनुहुन्थ्यो गिरिबन्धु टी स्टेट कम्पनी चाहिँ प्रकरणमा नीतिगत निर्णयकर्ता, किनकि भूमि ऐन 2021 संशोधन गरेर हो, म उहाँकै हो नि त हो लिएर गएको, त्यस कारणले गर्दा नीतिगत निर्णयकर्ताको हिसाबले कमरेड केपी ओली तानिने, गिरिबन्धु टी स्टेट छोड्दै नछोड्ने फेरि कङ्ग्रेसले दिनुभयो, संसद सुरु गरेको सुरु गरिहाल्ने, संसद सुरु गरेको सुरु गरिहाल्ने।
ठिक छ, उहाँको क्याबिनेटले गरे, उहाँकै भूमि सुधार मन्त्रीले लिएर गएको। अब
उहाँलाई के चाहिएको छ, गिरिबन्धु टी स्टेट बन्द गर्नुपर्ने केपी ओलीको बाध्यता, यता नक्कली भुटान शरणार्थी प्रकरणमा बेचन झाको बयान हुने बित्तिकै जेल जानुपर्ने आर्जु देवाको बाध्यता।
राजनजी शान्त भएर
यी दुइटै कारणले मैले एकदम यी दुइटै कारणले के हो जेल गयो। मैले अहिले तपाईँले अघि उठाउनु भएको चाहिँ अब सुन संस्थागत सुन प्रकरण तस्करी प्रकरणमा इतिहासमा पहिलोपटक हो 8 खरबको मुद्दा दर्ता गरेको छ अख्तियारले, थाहा पाउनुभयो होला केही दिन अगाडि हो। 8 खरब क्या, 18 खरबको हाम्रो चाहिँ बजेट बनेको छ, 10 खरबभन्दा बढी 10 10.5 खरब रासो उठ्छ हाम्रो, यहाँलाई थाहा छ। तर 8 खरब एउटै केसमा हो 60 जनामा मुद्दा लागेको छ, 8 खरबको बिगो चाहिँ जरिवानासहित मुद्दा दर्ता भएको छ। भनेपछि यो संस्थागत सुन तस्करी प्रकरणको पनि एक्सपोज त कमरेड प्रचण्डले त पाला भएको नि, पात्र को परे छोडिदिनुहोस्, अपराध कर्म आएर जो परे त्यो जेल जान्छन्, जोसुकै परेन, हाम्रा परे परेन अख्तियार होइन, अनुसन्धान भएको छ, निष्पक्ष र स्वतन्त्र ढङ्गले दबाब र प्रभावबाट मुक्त भएर चाहिँ राज्यका निकायले अनुसन्धान गरेका छन्, जो अपराध कर्म संलग्न छन् त्यो जेल जान्छन्।
तपाईँको नेताहरू परे।
तर यति ठुलो संस्थागत भ्रष्टाचारका चाहिँ अब सेटिङको भ्रष्टाचार बाहिर ल्याइयो, त्यस कारणले केही गरिएन, गर्न खोजिएको थियो मात्र हो, गरिएन भन्ने होइन, गरियो अझै पुगेन।
दालजी प्रतिपक्षमा बस्दाखेरि काङ्ग्रेसले गिरिबन्धुको कुरा जोडतोडले उठाए, तपाईँले अघि पनि भन्नुभयो, तर तपाईँहरूले किन चुकिनु भयो? त्यतिखेर बोल्नु पर्थ्यो नि। प्रतिपक्षमा पुग्दा मात्रै गलत काम देखिने, भ्रष्टाचार देखिने, सत्तापक्ष हुँदा नदेखिने हो।
होइन तपाईँले भन्नै मिल्दैन हो। मेरा रेकर्डहरू हेर्नुहोस्, मैले त रोस्टमबाटै भनेको छ, एकपटक होइन 100 पटक भनेको छ। यो 1.5 वर्षको अन्तरमा खोज्नुहोस् न, संस्था भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो होइन।
तर एज अ होल सरकारले गर्नुपर्ने कामका हिसाबले तपाईँ एउटा व्यक्तिगत रूपमा बोल्नुभयो होला, तर प्रचण्डजीको सरकारले गिरिबन्धुमा त्यहाँ जवाब चाहियो भनिरहेको थियो काङ्ग्रेसले।
गिरिबन्धु टी स्टेटको होइन, गिरिबन्धु मैले भने होइन, गिरिबन्धु टी स्टेटको फाइल खोल्ने भनेर कमरेड प्रचण्डले संसदबाट बोल्नु भएको थियो, तपाईँलाई थाहा छ। संस्थागत भ्रष्टाचारका 25वटा फाइलहरू खोल्ने निर्णय गरिएको छ कमरेड प्रचण्डको निर्देशनमा। मान्य गृहमन्त्रीज्यूले संस्थागत भ्रष्टाचारका 25वटा फाइलहरू खोल्ने भनेर जब निर्णय गर्नु 2 दिन अगाडि, 2 दिनपछि बेचन झा गिरफ्तारी, त्यसपछि के भयो सरकार ढल्या छ। नत्र भने यहाँलाई थाहा छ 7 घन्टासम्म बालटारमा दाल भात खाएर स्वर्ग गयो भने सँगै, नर्क गयो भने पनि सँगै कमरेड प्रचण्डले ती भन्नुभएको छ, तपाईँलाई प्रधानमन्त्री बन्न रहर छ भने कमरेड केपी बन्नुहोस्, होइन म छोडिदिन्छु, वामपन्थी जनमतमा उत्साह ऊर्जा आएको छ, एकीकृत गर्नुपर्छ, अब वेस्ट पश्चिम बङ्गाल बन्नबाट बच्नुपर्छ, तपाईँले नै भने। त्यस कारणले गर्दाखेरि तपाईँ बन्नुहोस्, होइन म बन्दिनँ तपाईँ नै बन्नुहोस् भनेर बिहान भनेको मान्छे होइन। त्यति मात्र होइन, बेलुका बालकोटमा बनाएर बोलाएर सिङ्गो पदाधिकारी र मन्त्री सबै मन्त्रीहरूलाई बोलाएर तपाईँहरू ढुक्कसँग जानुहोस्, आवश्यक परे विज्ञप्ति जारी गरिन्छ, तर यो सरकार 84सम्म जान्छ भनेर 11:30 बजे त्यहाँ भन्ने, 12 बजे गएर चाहिँ एउटा अमुक बिचौलियाको घरमा गएर के गरिएको छ, लिखित सहमति 7 बुँदे सहमति शेरबहादुर देउवासँग गरिएको छ। भनेपछि यो असाध्यै के देखिन्छ, अप्राकृतिक देखिन्छ। यति धेरै चाहिँ अचानक सम्झौता हुन्छ, डिभोर्स पनि के 2 घन्टा चाहिँ सम्बन्ध विषय त हुन्छ र हुँदैन नि, होइन होइन
धोका तपाईँहरू ओलीले दिया भन्छन्, धोका चाहिँ प्रचण्ड धोका दिन खुब सिपालु छन् भनेर अस्ति तपाईँहरूसँग सँगै जनयुद्ध लडेको एउटा ब्रान्ड व्यक्ति हुनुहुन्छ नि बाबुराम भट्टराई, उहाँले पनि भनिदिनु भयो अब यति धेरै धोकेबाज प्रचण्डजी चाहिँ यो देशमा कोही पनि छैन भनिदिनु भयो।
होइन होइन।
सुन्नुभयो तपाईँले?
अब यस्तो गरौँ, बाबुरामजीको के बोल्नुभयो उहाँहरूको समाचार बन्दैन, मुद्दा बन्दैन। बाबुरामजी एउटा सन्दर्भमा किनारामा पुगिसक्नु भएको छ, उहाँको बारेमा बस्नु, उहाँको पार्टी संस्थागत हिसाबले समाजवादी मोर्चामा आइसकेको छ। नेपाल समाजवादी पार्टी नेसपा चाहिँ हाम्रो समाजवादी मोर्चामा आएको छ।
उहाँका केही नेताहरू तपाईँहरूकोमा आउनु भएको छ, तर बाबुरामजी त
बाबुराम बाहेक होइन, बाबुराम बाहेक, बाबुराममा दुईवटा अध्यक्ष हुन् फेरि नेपाल समाजवादी पार्टीको दुईवटा अध्यक्ष, एउटा चाहिँ मान्य महेन्द्र राय यादव, एउटा बाबुराम हुन् हो। दुईवटा अध्यक्ष हुन्, सह अध्यक्ष गङ्गानारायण श्रेष्ठ हुन्। अध्यक्ष र सह अध्यक्ष सहितको चाहिँ सबै यो मात्र नभनौँ न, समाजवादी मोर्चा हामी कहाँ आयो, बाबुरामजी कहाँ जानुभयो हामीलाई थाहा छैन।
सहअध्यक्ष तपाईँहरूकोमा आउनु भएको छ,
बाबुरामजी होइन, त्यो संस्थापन भनेको जसले नेतृत्व गर्छ त्यही संस्थापक हो क्या।
संस्थापन त उहाँ होला नि फेरि।
होइन, एउटा उहाँ एउटै व्यक्ति हुन्छ, किनभने मैले उहाँसँग नअल्झ्यौँ, उहाँको बारेमा धेरै कुरा नउठाउँ। मैले कहाँ जोड्न खोजेँ भने यो पटक कमरेड होइन, यो पटक कमरेड प्रचण्डलाई कमरेड केपी ओलीले के गर्नुभयो, कन्भिन्स गर्नुभयो।
धोकेबाज रे।
हो, उहाँले रोस्टमबाट पनि बोल्नुभएको छ कि उहाँले भन्नुभयो अब पश्चिम बङ्गाल बन्ने भयो, नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट कार्यकर्ता निराशा छायो, अर्को पटक निर्वाचन जाँदा हामी 30 सिट, तपाईँहरू 10-12 सिटमा हुनुहुन्छ, त्यसपछि सकिन्छ। कम्युनिस्ट आन्दोलनलाई बचाउने हो भने अब एकीकृत गर्नु पर्यो, होइन, राजनीतिक सहकार्य गर्नु पर्यो, रणनीतिक राजनीतिक उद्देश्यले हामी एक ठाउँमा आउनु पर्यो भन्ने ढङ्गले कन्भिन्स गर्नुभयो। त्यो पनि 4 पटक गएपछि होइन, मैले त सामान्य प्रधानजीलाई भनेको थिएँ उनको विश्वास नगर्नु, यिनीहरू एक बेइमान छन्, उनको प्रतिबद्धता कृत्रिम हुनसक्छ भनेको। तर कमरेड प्रचण्डले के होइन, यो पटक कमरेड ओलीले एकदम रियलाइजेसन गर्नुभएको छ, कमजोरी स्वीकार्नु भएको छ, यो पटक प्राकृतिक नै छ, अब अगाडि बढौँ, अलग अलग भएर हुँदैन भनेर अन्तिममा के भन्यो, कमरेड प्रचण्डले विश्वास गर्नुभयो। विश्वास गरेर हामी राजनीतिक सहकार्य सुरु गऱ्यौँ, त्यो सत्ता सहकार्यमा बदलौँ भन्नुभयो, सत्ता सहकार्यमा पनि सुरु गऱ्यौँ। भले नेपाली कङ्ग्रेसमा हाम्रो चाहिँ परिरहेको पनि थियो, फेरि सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीज्यूहरूले काम गर्नुभएको थिएन, अर्थ मन्त्रालय पुरै जाम गरेको थियो, होइन, हामीले संस्था भ्रष्टाचारका फाइलहरू खोल्ने प्रक्रियामा कहीँ न कहीँ अवरोध भएको भइथ्यो, सधैँ हामीसँग चाहिँ तनावमै बसिराख्नु परेको अवस्थामा कमरेड केपी ओलीले के भन्नुभयो भने तपाईँले लिएको सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्यालय अभियानमा पनि हामी सहयोगी बन्छौँ। यता कम्युनिस्ट पार्टी सहकार्य, उहाँको भाषा हो सहकार्य, समीकरण, ध्रुवीकरण, एकीकरण प्रक्रियासम्म जाने, 84मा पुग्दा एकीकरणसम्म गइन्छ, त्यसपछि विगत कमजोरीको पुनरावृत्ति गरिन्न, कम्युनिस्ट आन्दोलन मजबुत पनि हुन्छ। अब मर्ने बेला यति गरौँ भनिसकेपछि हामीले विश्वास गरेको सम्बन्ध हो। उहाँ अचानक त्यही दिन पनि भन्दै हुनुहुन्थ्यो नर्क र स्वर्ग स्वर्गसँगै जाने भनेपछि धोका कसले दियो? प्रचण्डले इतिहासमा कसैलाई धोका दिएका छैन, तर जनताको मुद्दाको रक्षा गर्ने प्रक्रियामा सँग कहिले भयो मलाई ल्याउनुहोस् त।
कहिले घरि यता घरि उता त प्रचण्डै देखियो नि फेरि। 10 पछि पुस 10 पछि ओलीसँग मिल्ने, फेरि उता गएर फेरि काङ्ग्रेससँग सरकार बनाउने, फेरि काङ्ग्रेसलाई छोडेर फेरि ओलीतिरै आउने, यो
हो, अब यही भाषालाई तपाईँले वस्तुगत ढङ्गले एनालाइसिस गर्नुहोस् त। पुस 10मा किन बालकोट जानु पर्यो भन्दा मान्य शेरबहादुर देउबा, पूर्णबहादुर खड्कालाई सोध्नुहोस् हो, मान्य शेरबहादुर देउबा र कमरेड प्रचण्डको बिचमा के भएको थियो? लिखित सहमति भएको थियो, निर्वाचन पछिको सरकार नेतृत्व कमरेड प्रचण्डले गर्ने हो। त्यसपछि के भयो भने कमरेड केपी ओलीले खेलिदिनु भयो, यही सरकारको मान्य शेरबहादुर देउबाजीकै निरन्तरता जानुहोस्, हामी तपाईँलाई चाहिँ के अरे चाहिँ समर्थन गर्छौँ। 3 बजे 10 गते 3 बजेसँग विश्वास मत के अरे चाहिँ हस्ताक्षरसहित विष्णु पौडेल आउनुहुन्छ बालुवाटार भनेर कमरेड केपी ओलीले के गर्नुभयो, शेरबहादुरजीलाई भनिदिनु भयो, शेरबहादुरजीलाई विश्वासै दिलाउनु भयो।
विश्वास दिलाइदिनु भयो,
जसरी अहिले कमरेड प्रचण्डलाई विश्वास दिलाउनु भयो नि, त्यसै गरी विश्वास दिलाउनु भयो। मलाई याद छ कमरेड प्रचण्डले 3 कुनै पुगेर नि म बालकोट जाउँ कि नजाउँ भनेर शेरबहादुरजीलाई सोध्नु भएको छ 1 बजे। उहाँले भन्नु जानु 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 जानुहोस् भन्नुभयो। उहाँलाई के थियो, शेरबहादुरजीलाई विश्वास थियो कि 3 बजे त यता आउँछ, प्रचण्ड गएर फरक पर्दैन। भयो के त भन्दा कमरेड प्रचण्ड गएपछि ती बालकोटबाट सहमति भयो, पठाइदिनु भयो।
प्रधानमन्त्री बनाएर पठाइदिनु भयो।
10 गते कुरा भयो। त्यसपछि के भयो त भन्दा कमरेड प्रचण्डले सोध्नुभयो, उहाँ चाहिँ त्यहाँ हाम्रो लिखित सहमति अरू केही भएको छैन, होइन होइन यहाँ मैले यहीँनिर त्यो गलत कुरा छ, हाम्रो लिखित सहमति भएको थिएन होइन।
राष्ट्रपतिको लागि त एमाले भन्छ नि त्यहाँ
कमरेड प्रचण्डले पछि के भन्नु भने कमसेकम यो मुलुकको हामीले धेरै समस्या समाधान गर्नुपर्ने छ, शान्ति प्रक्रिया तार्किक पुर्याउनु पर्ने छ, ऐन कानुन निर्माण गर्नुपर्ने छ, मुलुकका साझा चुनौतीहरूको सामना गर्नुपर्ने छ। त्यस कारणले के गर्नु पर्यो भन्दा कङ्ग्रेसलाई पनि साथमा लानुपर्छ होइन, ठुला दलहरूलाई चाहिँ संवैधानिक अङ्ग प्रमुखहरूमा चाहिँ जोडौँ, त्यस सन्दर्भमा राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दिउँ होइन, त्यसपछि सभामुख नेकपा एमालेलाई हुन्छ, राष्ट्रिय सभा अध्यक्ष नेकपा एमालेको छँदै थियो, उपराष्ट्रपति चाहिँ जसपालाई दिउँ होइन, रासोपालाई चाहिँ उपसभामुख दिउँ। त्यसो गर्दाखेरि यो संवैधानिक अङ्ग प्रमुखहरूमा चाहिँ कमसेकम एउटा चाहिँ सन्तुलन मिल्छ भनेर कमरेड प्रचण्डले प्रस्ताव राख्नुभयो, कमरेड केपी ओलीले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि के भयो भन्दा कमरेड केपी ओली सरकारबाट बाहिर हिँड्नुभयो।
बाहिर।
अनि यहाँ कहाँनिर धोका दियो कि पहिले नै लिखित गरेको थियौँ र नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिँदाखेरि कमसेकम ठुलो पार्टी होइन, जनमत जोडिएको छ, विरासत पनि जोडिएको छ, अब होइन सन्तुलन भने त्यो होइन।
तपाईँहरू त्यसलाई ब्यालेन्स भन्नुहुन्छ, अन्य राजनीतिक दल र बाहिरबाट हेर्दा धोका भन्दा रहेछन्। त्यसो भए सन्तुलन ठिक छ,
ए मैले यहाँ जोड्न खोजेँ, कमरेड केपी ओली फेरि असंवैधानिक अलोकतान्त्रिक असंसदीय गतिविधि माहिर, हिजो दुई तिहाईको नेकपा नै फुटाएर के अरे चाहिँ अल्पमत परेपछि संसदीय विघटन गर्ने केपी ओली, अनि राष्ट्रपति सभामुख प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय अध्यक्ष भएपछि हुन्थ्यो के? तपाईँले यहाँ ख्याल गर्ने कुरा हो। हामीलाई त चाहिएको छ यो व्यवस्था रक्षा गर्नुपर्छ, यो व्यवस्था मजदुर वर्गको रक्षा, किसानको रक्षा गर्नुपर्छ, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितको रक्षा गर्नुपर्छ। त्यो सबै संविधान संस्था गरेको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। त्यस कारण हाम्रो उद्देश्य के छ? संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने। संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्दा के गर्नु पर्यो? स्टेपहरू कहिले दायाँ हुन्छ कहिले बायाँ हुन्छ, त्यसलाई सहकार्य र सङ्घर्षलाई गतिशीलतामा बुझाउँ।
त्यसलाई तपाईँहरू ठिक छ।
मैले कहीँ पनि धोका दिएको छैन कमरेड प्रचण्डले हो,
प्रचण्डजी 3 पटक प्रधानमन्त्री बनेर अहिले प्रतिपक्षमा पुग्नु भएको छ, तर उहाँले एउटा कुरालाई ध्यान दिनु भएन। 17 वर्ष 18 वर्षसम्म पनि जुन 6 महिनामा टुङ्गाउने भनेको थियो, एउटा सङ्क्रमणकालीन न्याय टुङ्गाउन सक्नु भएन। यो कुरा त स्वीकार्नुहुन्छ तपाईँ?
म स्वीकार्दिनँ। किनकि नेकपा माओवादीको उपस्थिति पार्लियामेन्टमा प्रतिनिधि सभामा होइन ठुलो पार्टी 64मा भयौँ, तर एकल बहुमत त हामीले ल्याएको थिएनौँ।
सहकार्य गर्नु पर्यो कोसँग भन्दा परिवर्तन विरोधीसँग। सहकार्य कोसँग गर्नुपर्छ भन्दा हिजो हाम्रा टाउका मूल्य तोक्नेसँग। सहकार्य कोसँग गर्नु पर्यो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरूसँग। सहकार्य कोसँग गर्नु पर्यो भन्दा बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने पात्र प्रवृत्ति र पार्टीहरूसँग हाम्रो सहकार्य गर्नुपर्ने, उहाँहरू नटेर्ने। अहिले पनि यो पटक प्रचण्ड नेतृत्वमा सरकार बनिसकेपछि सबभन्दा पहिलो प्राथमिकता हामीले के गर्यौँ, शान्ति प्रक्रिया तार्किकसँग पुर्याउने। त्यसको निम्ति सत्य निर्माण तथा मेलमिलाप आयोग विधेयक हामीले सदनमा पेश गऱ्यौँ, समितिमा गयो। नेकपा एमाले कारण त्यो अड्कै छ। अनि हाम्रो कमजोरी भयो त जो मान्छे परिवर्तनका विरोधीहरूको उपस्थिति प्रतिनिधि सभामा बलियो भने प्रतिनिधि सभामा सङ्ख्यात्मक हिसाबले बहुमत नपुगिकन कुनै पनि विधेयक नबन्ने होइन, यो विधेयक पनि पास गराउन उहाँहरूको अवरोध
त्यसमा समस्या हुने भयो। यो सङ्क्रमणकालीन जुन यो विधेयक छ यसले समस्या दिने भयो होइन?
हो।
अब
सङ्क्रमणकालीन न्याय निरूपण गर्न चाहिँ नेकपा एमाले बाधक बनेको छ। भले अहिले जाँदा जाँदै सम्माननीय प्रधानमन्त्रीज्यूले होइन एउटा कार्यदल बनाउनु भएको छ, रमेश लेखक, जनार्दन शर्मा र चाहिँ महेश बर्तौलाजीको चाहिँ एउटा तीन दलको कार्यदल बनाउनु भएको छ। यसैलाई टुङ्ग्याउनुको सन्दर्भमा उहाँहरू लागिराख्नु भएको छ, टुङ्ग्याउने प्रयत्न हुन्छ। तर नेकपा एमाले गाँठो पारेको छ, गाँठो उसैले खोल्नुपर्छ हो।
उयो हो। त्यसो भए तपाईँले देखे अरू होइन, काङ्ग्रेस होइन, एमा ए
होइन कङ्ग्रेस यो मामला होइन, किनभने नेपाली कङ्ग्रेस यस्तो भयो, यो निरन्तर चाहिँ नेपाली कङ्ग्रेस चाहिँ सत्ता साझेदार पनि भयो, शान्ति प्रक्रियाको हिस्सेदार पनि भयो, युद्धकालमा पनि उसो हाम्रो परिराख्यो।
हिस्सेदार पनि भयो,
त्यस कारण नेकपा एमाले के भयो भन्दा दर्शक भयो।
सरकारको नेतृत्व पनि उसैको।
त्यो चाहे आन्दोलनमा 19 दिनको आन्दोलन होस्, चाहे जनयुद्धमा प्रक्रियामा होस्, भनेपछि दर्शक भएपछि के भयो त, केही पनि नलाग्ने भयो नि त हो हेर्नलाई।
त्यसो भए ओलीजीले फुकाउनु पर्नेछ अब प्रधानमन्त्रीका रूपमा।
हो गाँठो उहाँले फुकाउनुपर्छ।
अब संविधान संशोधन गर्ने भनेका छन्, तपाईँहरू पूर्ण समानुपातिक चाहिन्छ भन्नुहुन्छ, उहाँहरू समानुपातिक हटाउने भन्नुहुन्छ। अब के हुन्छ? यो त द्वन्द्वात्मक स्थिति आउँछ हो,
यो व्यवस्था नेकपा एमाले नेपाली कङ्ग्रेसले अनिच्छापूर्वक स्वीकारिएको व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलमा, माओवादी पार्टीका सद्य अध्यक्ष प्रचण्डको सचेतन पहलमा, सचेतन नेतृत्वमा आफ्ना मुद्दाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक मुद्दाहरू स्थापित गरेर उठाइएको मुद्दा हो। र यो व्यवस्थामा अनिच्छापूर्वक उहाँहरू आउनुभयो, अनिच्छापूर्वक यो संविधानमा स्वीकार्नुभयो, अनिच्छापूर्वक होइन, किनकि उहाँ आफ्नो मुद्दा होइन नि त, माओवादीको मुद्दा आफूले स्वीकार्नुपर्ने हो।
बाध्यकारी भनिदिउँ न, तपाईँको शब्दमा बाध्यकारी।
उहाँहरूको तत्कालीन उद्देश्य के थियो भने हतियार व्यवस्थापन, सेना समायोजन, माओवादीले एउटा साइजमा ल्याउँ, त्यसपछि त हामी छँदैछौँ नि भन्ने सन्दर्भमा उहाँले स्वीकार्दै आउनुभएको यो व्यवस्था हो। त्यस कारण यो व्यवस्था मौका पाउनु त हिर्काइहाल्नुहुन्छ, यही व्यवस्थामा बस्ने, यो व्यवस्थालाई बदनाम बनाउने हो।
समानुपातिक म सटिकमा थोरै समय बाँकी छ।
मैले यहाँ जोड्नु मैले भने यही व्यवस्थामा बदनाम गर्ने, यही व्यवस्थालाई कमजोर बनाउने प्रयत्न उहाँहरू जारी छ। यही सन्दर्भमा समानुपातिक समावेशको जो मुद्दा छ उहाँहरूलाई मन परेको छैन, किनकि दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपजाति अहिले नीति निर्माणको तहमा छन्, शासन संस्थाको समान पहुँचमा छन्। हिजोका सामन्त, जमिनदार, दलाल, नोकरशाहहरूलाई मन परेको छैन, किनकि हिजोका मालिक होइन।
त्यसो होइन रे, समावेशी समानुपातिक जुन सहभागिता छ नि त्यसलाई त गराउने हो, जे हुन्छ प्रत्यक्षमा गराउँला, बरु त्यसको अन्य कार्यदेशहरू तयार गरौँला। अहिलेको लागि यो जुन निर्वाचन दुईवटा निर्वाचन प्रणाली भयो नि, प्रत्यक्ष प्रत्यक्ष राखौँ, समानुपातिक चाहिँ यसले चाहिँ स्थिरता दिन सक्दैन, त्यसकारण हटाउने भन्नुभएको छ कि उहाँहरूले।
उहाँहरूले त हिजो पनि मान्नु भएको थिएन। माओवादी पार्टीको मुद्दा के थियो त पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष कार्यकारी राष्ट्रपति थियो नि त। उहाँहरूले अस्वीकार गरेपछि हामीले यसलाई मिश्रित निर्वाचन प्रणालीमा लगेको, सम्झौता गरे हो, 60-40 गरे हो। किनकि यसो नगरिकन हाम्रो चाहिँ विभिन्न क्षेत्रमा जात जाति, क्षेत्र, वर्ग, लिङ्गको प्रतिनिधित्व हुँदैन। मुलुकका जनताको जस्तो सहभागिता छ राज्यको सहभागिता त्यस्तै चाहिन्छ भन्ने मान्यता माओवादीको छ। त्यस कारणले गर्दा उहाँहरूको उद्देश्य सङ्घीयतालाई उल्ट्याउने, समावेश समानुपातिक खारेज गरिदिने, फेरि मुलुकलाई एकात्मक केन्द्रीकृत शासन व्यवस्थामा लैजाने, फेरि मुलुकमा आफ्नै सामन्त, जमिनदार, दलाल, नोकरशाहको हालिमुहाली हुने, यो मुलुकमा फेरि बिचौलिया र भूमाफियाको हालिमुहाली हुने उद्देश्य उहाँहरूको हो।
दाल चाहिँ उनीहरूले भनेअनुसार नै सहभागिता हुने गरी गयो भने र संविधानले सुनिश्चित गर्ने गरी गयो भने त ठिक होला नि। त्यसो भए
त्यो सम्भव छैन। त्यो अहिले जनताको प्राप्त भएका अधिकारहरू खोज्ने कुरा चाहिँ हामीलाई अस्वीकार्य हुन्छ।
उता राष्ट्रिय सभामा गरौँला अथवा प्रत्यक्ष रूपमै निर्वाचन लड्दा पनि उहाँहरूलाई मात्रै लडाउने गरी जाउँला, महिलालाई महिलासँगै भिडाउँला, होइन जनजातिलाई जनजातिसँगै भिडाउँला, सबै राजनीतिक दलहरूबाट त्यो खाले परिस्थिति भयो भने त ठिकै होला।
उहाँ अहिले त्यो सम्भव छैन। हामीले भने कि पुनः समानुपातिक निर्वाचन प्रणाली ल्याउँ, त्यसले के छ बोझिलो खर्चिलो निर्वाचन हो।
त्यसमा के हुन्छ? द्वन्द्व आउने भयो तपाईँहरूको बिचमा। अब
हाम्रो बिचमा होइन, यो जनताका मुद्दा हुन्। जनताले अधिकार उपभोग गरिसकेका छ। अहिले उपभोग गरिसकेका चाहिँ सीमान्तकृत जनताहरू, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम उपस्थितिले छोड्छन्। ठिक छ, ठिक छ, पेल्न पाइन्छ, पेल्न पाइन्छ।
पेल्ने भने के गर्नुहुन्छ? संविधानले त अधिकार दिएछ, दुई तिहाईको अधिकार दिएछ नि त। फेरि
हिजो के दुई तिहाईले चाहिँ ल्याए संविधान हो र? संविधानका मुद्दाहरू त हामीले जनताबाट रगतको जगमा हामीले स्थापित गरेका मुद्दा हुने हो। प्रतिनिधि संविधान सभाको निर्वाचनको मुद्दा हाम्रो हो नि त, हो।
पेले भने के हुन्छ भने मैले त संविधानले दिएको अधिकार प्रयोग गरे हो भन्ला नि यिनले।
होइन, पेल्न ए जनताको विरुद्धमा जाने कुरा जनताले प्रतिवाद गर्छ, प्रतिरोध गर्छ, त्यसको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्छ, चाहे सदनमा होस् चाहे सडकमा होस्।
फेरि
सदनमा नि हामी जिउँदैछौँ नि, मरेका छौँ र हामी मरिसकेपछि मात्र सदनबाट पास हुन्छ, यति बुझ्नुहोस्।
तपाईँहरू अहिले तुरुन्तै सडकमा जाने तयारीमा हो, त्यस्तो पनि चर्चा सुनिन्छ नि।
होइन, हामी अहिले सडकमा किन जाने? हामी संसदबाटै प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, आम जनतालाई सूचित गर्छौँ। यिनीहरू चाहिँ ल है प्रतिगमनतिर फर्किँदैछन्, प्रतिगामीहरू सोच चिन्तनसहित एकीकरण भएको छ, गठबन्धन भएको छ है, यिनीहरूले जनताको अधिकारहरू खोज्दैछन्, अहिले भएको संस्था भ्रष्टाचारका फाइलहरू बन्द गर्दैछन्। यिनका तिनवटा उद्देश्य छन् सरकारमा जानुको। एउटा चाहिँ जेलमा परेका आफ्ना भ्रष्टहरूलाई छुटाउनु, दोस्रो जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्नु, तेस्रो संस्थागत भ्रष्टाचारलाई निरन्तरता दिनु। यी तिनवटा कारण उनीहरू मिलेका छन्। राष्ट्र र जनताप्रति उत्तरदायीहरू मिलेकै होइनन्, होइन?
मिले त मिले दुईटा दल, तपाईँहरूलाई किन आपत्ति जस्तो देखिने बाहिरबाट कार्यदल पनि बनाउनु भएको छ तपाईँहरूको समाजवादी मोर्चाले, दुईटा दल मिल्नै नपाउने भन्ने छ र?
होइन, दुईटा यो दुनियाँमा के छ भने संसारको लोकतन्त्रको अभ्यास चाहिँ ठुल्ठुला पार्टीहरू प्रतिस्पर्धी, नेकपा एमाले नेपाली कङ्ग्रेस प्रतिस्पर्धी हुन्। मिलेको होइन, मिलेको विरलै इतिहास छ।
सैद्धान्तिक रूपमा पनि प्रतिस्पर्धी
अहिले मिले आएन, अहिले मिले आएन, अहिले यो उहाँहरूको स्वार्थ मिलो।
केही समय मिलेका पनि छन्।
गिरबन्धु टी स्टेट चाहिँ नक्कली भुटान स्वार्थ तत्काल स्वार्थ मिलो हो। जेल जानबाट बच्न के चाहियो? यो सरकार ढाल्नु पर्यो, बुझ्नुभयो नि त। बेचन झाको बयान रोक्न यो सरकार ढाल्नु पर्यो, यहाँले बुझ्ने कुरा। त्यसपछि सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्यक्रम सङ्कल्पलाई रोक्न यो सरकार ढाल्नु पर्यो, अरू कुनै कारण होइन।
अब प्रतिपक्ष बेन्चमा तपाईँहरूको भूमिका आजसम्म देखिया छैन, कस्तो हुन्छ होला अलिकति बताइदिनुहोस् अनि हामी बिदाउँ।
होइन, यस्तो हामी प्रतिपक्षमा जाँदा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्तो अलोकतान्त्रिक होइन, असंसदीय र गुन्डागर्दीको तरिका अपनाउँदैनौँ। गएका 1.5 वर्षमा मैले देखेँ, मैले संस्थागत भ्रष्टाचारका फाइलहरूको चाहिँ खोल्नुपर्छ भनेर चाहिँ रोस्टमबाट बोल्दा नेकपा एमाले 2.5 महिना संसद अवरोध गर्यो, 2.5 महिना लगातार। फेरि त्यसै गरी नेपाली कङ्ग्रेसले फेरि मलाई लाग्छ 2-3 महिना सदन अवरोध गर्यो। यो 1.5 वर्षमा कति महिना कङ्ग्रेसले अवरोध गर्यो, कति महिना एमाले अवरोध गर्यो सोध्नुहोस् त। ती अवरोध गर्ने पार्टीहरू अहिले एकै ठाउँमा छन्। नेपाली कङ्ग्रेसले पनि अवरोध महिनौ गर्यो, गुन्डा गरिदिने गर्यो, देखिहाल्नुभयो संसदमा।
गर्यो
ओली
सहकारीको कुरामा त उसले थुप्रै समय गर्यो।
कमरेड केपी ओलीले हातपात गर्न जाने बेला त म आफै गएर चाहिँ छुट्टिया छु।
तपाईँ विश्वासको मत लिँदाखेरि त पुरै चाहिँ घेराबन्दी गरेरै लिनुपर्ने स्थिति।
होइन, कमरेड केपी ओलीलाई त हातपातै गर्न खोज्दा म पनि पुगेको थिएँ नि, हातपातै गर्ने भए त यो त गुन्डा गरिदिने तरिका हो भनेपछि अब उहाँहरूको जस्तो अराजनीतिक र मतलब असंसदीय तरिका हामी सदनमा प्रस्तुत गर्दैनौँ। हामीले के गर्छौँ, रचनात्मक र सृजनात्मक प्रतिपक्षको हामीले अब ऐन कानुन समितिमा बनेका छन्, झन् कमरेड प्रचण्डको नेतृत्वमा हामीले 11वटा ऐन पास गऱ्यौँ। अब चाहिँ मुख्य ऐनहरू होइन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, सङ्घीय शिक्षा ऐन, यो चाहिँ टिआरसी प्रक्रिया पुर्याउने ऐन, टुङ्ग्याउने ऐन लगायतका धेरै महत्त्वपूर्ण ऐनहरू जसले प्रदेश सरकार र स्थानीय सरकार हातखुट्टाहरू खुल्छन्, यो ऐन पास गराउन हाम्रो सचेतन पहल हुन्छ जो सदनमा छन्।
सरकार ढाल्न चाहिँ पहल हुन्छ हुँदैन?
होइन, यो सरकार त टिकाउनु छ हामी। कङ्ग्रेस र एमालेको भ्रष्टहरूको जो सरकार छ यसलाई टिकाउनु पर्यो, जनताले थाहा पाउनु पर्यो नि। खराब व्यक्तिलाई तपाईँले चुनेपछि खराब काम हुन्छ, खराब परिणाम निस्किन्छ। तपाईँले पनि असल व्यक्ति चुन्नु पर्यो। आफूलाई 5 वर्षसम्म शासन गर्ने व्यक्ति भ्रष्ट चुन्ने, भ्रष्ट चुन्ने हो।
3.5 वर्ष ऐना देखाइदिने जनतालाई, यो सरकार नढाल्ने।
3.5 वर्ष अहिले तपाईँ हामीले भन्छौँ मन्त्री कस्ता छन्, तपाईँ नेपाल स्काउटको जग्गामा होइन 3 रोपनी जग्गा 12 रोपनी 15 रोपनी हडपेर 15 वर्षदेखि करोडौँ चाहिँ न भाडा नतिर्ने व्यक्तिहरू के मन्त्री भएका छन्, यहाँले देख्नु होला तपाईँले।
अब
न यहीँ चाहिँ ललिता निवासको 8 आना जग्गा घुस बापत खाएका फिर्ता गरेर छुट पाएका व्यक्तिहरू मन्त्री छन्। हो, जेलै जानुपर्ने चाहिँ नक्कली भ्रष्टाचार शरणार्थी प्रकरणमा जेलै जानुपर्ने मान्छे हतार हतार अहिले के भन्छन्, झन्डा हलाउने स्थिति छ।
दीपक खड्का, विष्णु पौडेल, तपाईँ यी पात्रहरू तपाईँले भन्नुभयो,
यो कुरा त होइन, जो भनौँ पात्र नलिउँ, पात्र नलिउँ, मैले भने यति धेरै भ्रष्टहरू, यो अहिले मुलुक चाहिँ भ्रष्ट, बिचौलिया, दलाल र भूमाफियाको हातमा गएको छ। भ्रष्ट, बिचौलिया र भूमाफियाको हातबाट यो मुलुकलाई के गर्नु पर्यो, हामीले उन्मुक्ति गराउनु पर्यो। त्यसको निम्ति जनताको शासक र समर्थन चाहियो।
यो सरकारलाई टिकाइराख्ने, नढाल्ने अब।
जनताको होइन, यो सरकारले, यो भ्रष्टहरूको सरकारलाई टिकाउनु किन पर्यो भने जनताले भोट हालिदियो होइन, अङ्कगणित हिसाबले उनीहरू बहुमतमा छन्। बहुमतमा भए पनि के छ भने गलत छन्, ठग छन्, बिचौलिया छन्, भ्रष्ट छन्, भूमाफिया छन्। यिनका विरुद्ध हामीले दृढतापूर्वक सदनबाट नै हामीले चाहिँ लड्छौँ, सडकमा पनि जनताको बिचमा पनि गर्छौँ, यिनका कर्तृत्वहरू चाहिँ हामी लिएर जान्छौँ। त्यसपछि हामी मजबुत पार्टी, एकीकृत पार्टी निर्माण गर्छौँ र 84को निर्वाचनसम्म पुग्दा हामीले सत्य र न्यायलाई स्थापित गर्ने, सत्य र न्यायको पक्षमा उभिने, हिजो जसरी जनताको चाहिँ अधिकार प्राप्तिको निम्ति लड्यो त्यसै गरी जनताको समृद्धिको अपेक्षा पुरा गर्ने प्रक्रियाको सबल नेतृत्व गर्न लायक माओवादी पार्टी निर्माण गर्छौँ।
हस् राजनजी, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई विशेष धन्यवाद छ।
हस्, thank you so much.
हस्।
दर्शक आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।